पहिलो घरबार बिग्रियो, अब अर्को विवाह गर्ने सोचमा हुनुहुन्छ, एकदम ध्यान दिएर सुन्नुहोला। किनभने पहिलो घरबार बिग्रिनु र सप्रिनुमा चाहिँ तपाईँको भाग्यको दोष हुन्छ। तपाईँको त्यहाँ कर्मको केही पनि तपाईँले कुनै पनि प्रयास केही पनि काम लाग्दैन। तपाईँको भागभोगमा भाग्यमा तपाईँले विवाह योग बिग्रिन लेखेको छ भने तपाईँले जति चाहे पनि, जति कर्म गरे पनि, जति उपाय गरे पनि त्यो बिग्रेरै छाड्छ। पहिलो विवाह चाहिँ तपाईँको भाग्यमा निर्भर हुन्छ। राम्रो नराम्रो हुने नहुने भनेको तपाईँको राम्रो पूर्वजन्ममा चाहिँ आफ्नो जन्म हुँदाखेरि राम्रो योग भाग्य र शुभ योग लिएर तपाईँको जन्म भयो भने पहिलो घरबार तपाईँको राम्रो हुन्छ। होइन तपाईँको भाग्यमै तपाईँको छैन लिइरहेको छ भने तपाईँले जति उपाय गर्नु, हजारौं कोसिस गर्नु, जति मनाउनु, जति बिन्ती बिसाउनु, जति सरेन्डर हुनुहोस्, जति तपाईँले खर्च गर्नुहोस्, त्यो केही पनि हुनेवाला छैन। त्यसकारणले पहिलो घरबार चाहिँ राम्रो हुने नहुने भनेको त्यो चाहिँ भाग्य अघि सर्छ, अर्थात् भाग्य अनुसार हुने। अब दोस्रो अथवा तेस्रो घरबारहरू चाहिँ भनेको तपाईँको कर्म अनुसार हुन्छ। तपाईँको कर्मले नै त्यो घरबार चाहिँ राम्रो नराम्रो हुने हुन्छ। त्यसकारणले गर्दाखेरि दोस्रो घर चाहिँ पहिलो घरबार बिग्रिसकेका व्यक्तिहरू चाहिँ तीन थरी मेन्टालिटी भएका हुन्छन्। एकदम ध्यान दिएर सुन्नु होला, आजको भिडियो एकदम इम्पोर्टेन्ट छ। तपाईँले यदि पहिलो घरबार बिग्रेर अर्को घरबार गर्न खोजिरहनु भएको छ, दोस्रो या तेस्रो विवाहमा चाहिँ जान खोजिरहनु भएको छ भने तपाईँले विचार गर्नुपर्छ कि त्यो व्यक्ति कुन विचारधारणाका हो। पहिलो घरबार बिग्रेका व्यक्तिहरूको चाहिँ सोचाइ तीन थरी सोचाइ भएका व्यक्तिहरू हुन्छन् है, एकदम ध्यान दिनु होला। पहिलो थरी व्यक्तिहरू चाहिँ के हुन्छन् भन्दाखेरि अब पहिलो त बिग्रिहाल्यो, अब दोस्रो चाहिँ बिग्रिनै हुँदैन, बिग्रिन दिनै हुँदैन। यो दोस्रो बिग्रियो भने त बर्बाद हुन्छ, इज्जत जान्छ, चाहिँ के भन्लान्, म त चाहिँ एकदम समाजले नि मलाई कस्तो नजरले हेर्छ भनेर ऊ एकदम पहिलो घरबार अब उसको भाग्यमा नभएर बिग्रियो, उसले लाखौँ कोसिस गर्दा पनि त्यो बिग्रियो, तर दोस्रो घरबार चाहिँ अब नबिग्रियोस् भन्ने चाहना भएका एक थरी हुन्छन्। पहिलो घरबार बिग्रेका मान्छेहरू चाहिँ सकेसम्म पहिलो घरबार चाहिँ अब दोस्रो विवाह र यो सम्बन्ध अब चाहिँ यो अन्तिमसम्म होस् भन्ने चाहने हुन्छन्। अब त्यस्तो योग भएका व्यक्तिहरू चाहिँ कस्तो योग चाहिँ त्यस्तो योग भएका व्यक्तिहरूको चाहिँ जन्मकुण्डलीमा चाहिँ त्यो सप्तम भाव लग्न भावमा चाहिँ शुभ ग्रह पनि हुन्छ, पाप ग्रह पनि हुन्छ। पाप ग्रहले पहिलो घरबार चाहिँ बिग्रिन्छ, तर शुभ ग्रहले फेरि दोस्रो घरबार चाहिँ उसको राम्रो हुन सक्छ। र अब अर्को थरी दोस्रो थरी कस्ता मान्छे हुन्छन् भन्दाखेरि चाहिँ अब पहिलो घरबार बिग्रियो, अब दोस्रो घरबार पनि उनीहरू बिहा चाहिँ गर्छन्, मन मिल्यो विचार मिल्यो, ऊ पनि डिभोर्सी ऊ पनि डिभोर्सी, अब ल कुरा मिल्यो भन्ने भयो, अर्थात् उसको पनि पहिलो घरबार बिग्रेको अथवा श्रीमान बितेको या श्रीमती बितेको, अब चाहिँ अब बिहा गरौँ भनेर एकछिन कुरा मन मिलेर विवाह चाहिँ गर्छन्। अब अनि कस्तो सोचाइका हुन्छन् भने एक दोस्रो थरीका मान्छेहरू चाहिँ अब राम्रो गर्दै जाने, अब सम्बन्ध आफूले राम्रो गर्दै जाने, अब भयो राम्रो भयो भयो, भएन भने फेरि के हुन्छ त, फेरि पहिलो घरबार नि बिग्रियो यो पनि बिग्रिन्छ, अर्को गरौँला भनेर त्यति धेरै त्यो दाम्पत्य जीवनप्रति त्यति सिरियस नहुने हुन्छन्। होइन मान्छे बिगार्न नै चाहिँ चाहँदैनन्, होइन बिगार्न नै चाहिँ चाहँदैनन्, बिग्रिहाल्यो चाहिँ भन्ठान्दैनन्। यदि अब ठिकै छ आफूले राम्रो गर्दा गर्दै पनि बिग्रिहाल्यो भने ठिकै छ, के हो त, पहिलो नि बिग्रियो दोस्रो नि बिग्रियो र तेह्रो गरौँला।